नमस्कार। देश तथा विदेशबाट टिका सानुको फेसबुक पेजबाट अहिले लाइभ हेरिराख्नुभएका सम्पूर्ण मेरा आदरणीय दर्शक श्रोताहरू, त्यसै गरी आफन्ती इष्टमित्र शुभचिन्तक सम्पूर्णलाई नमस्कार छ। आज चाहिँ म अलिकति छुट्टै विषयवस्तुलाई लिएर लाइभ गर्दैछु यहाँहरूको माझमा। धेरै समय अगाडिदेखि नै बिरामी मेरो साइली बहिनी, जसलाई इन्द्रेणी कार्यक्रमबाट हामीले सहयोग अपिल गरेका थियौँ र धेरैजना देश तथा विदेशबाट आदरणीय दाईहरू, दिदीहरू, बुवा आमा सबैले खाई नखाई सहयोग गर्नुभयो, जसको कारणले हामीले उसलाई इन्डियामा लगेर जचाउन, केही ट्रिटमेन्ट गर्न सफल भयौँ र हुँदाहुँदै पनि उसको रोग चाहिँ अब न्युरो सम्बन्धीको दीर्घ रोग भनेर त्यसलाई नामै त्यसरी दिनुभयो इन्डियाको डक्टरहरूले। अपोलो अस्पतालमा उपचार गराएर फर्केका छौँ। फर्केको कुरा यहाँहरूलाई थाहा छँदैछ र उहाँहरूले भन्नुभएको छ कि 6-6 महिनामा यहाँ देखाउन चाहिँ आउनुपर्छ, तर यो रोग निको छनक्कै निको हुँदैन, यसलाई चाहिँ यत्तिकै भइराख्न बढ्न दिनु हुँदैन, यत्तिकै होस्, यसलाई निर्मूलै पार्न सकिँदैन भनेर हामीलाई पढाउनु भएको थियो। र उहाँहरूले भनेअनुसार उहाँले भन्नुभएको थियो नेपालमै ट्रिटमेन्ट चाहिँ गराइराख्नुहोस् र 6-6 महिनामा यहाँ देखाउन आउनुहोस् भनेर भन्नुभएको थियो। त्यस कारणले लामो समयसम्मदेखि नेपाल काठमाडौँमा रहेको ग्रिन सिटी होइन, मेडिसिटी अस्पताल, जुन ग्रिन सिटी र मेडिसिटीमा म फेरि झुक्किन्छु जहिले, मेडिसिटी अस्पतालमा उपचार भइराखेको छ बहिनीको धेरै समय अगाडिदेखि नै। यो अस्पताल लाने ल्याउने कुराहरूमा मैले भन्दा पनि अझ धेरै केयर गर्नुहुने आदरणीय दिदी ज्योति थापालाई पनि यो फेसबुक लाइभ पेज लाइभबाट सम्झिन चाहन्छु। र बहिनीको अवस्था आज धेरै समय पछाडि उसले आज फेरि पनि जुन सुई लगाइरहेको थियो इन्डिया जानुभन्दा पहिले, त्यही सुई लाएर आएको छ र उसको अवस्था अझै पनि त्यति सुधार भइसकेको छैन, तर केही सुधार हुन्छ कि भन्ने आश चाहिँ छ हामीलाई। यसरी उसलाई सुई लगाइएको छ आज फेरि पनि, फेरि लगभग यो चाहिँ धेरै पटक भइसक्यो यसरी सुई लाउन लागेको। हाम्रो उसको यो कुमको निलो निलो यहाँहरूले अलिअलि देख्न सक्नुहुन्छ, धेरै भाग त छेकिएको छ। यसरी सुई लाएर अब झन्डै हप्ता दिन 10 दिन जति यसलाई हातै चलाउनै मिल्दैन, यसको अवस्था एकदमै गाह्रो छ। साइली, यसलाई एकदमै यस्तो अवस्था छ। धेरैले सोध्नुहुन्छ, अब मेरो एकदमै मेरो शुभचिन्तक मेरा प्यारा प्यारा दर्शक श्रोताहरूले चाहिँ बहिनीको अवस्था के छ भनेर मैले हालेको फोटोहरूमा पनि कमेन्ट गर्नुभएको हुन्छ। त्यस कारणले यो चाहिँ मैले उहाँहरूको लागि हो, स्पेसल्ली विशेष गरी मेरो शुभचिन्तक जसले मेरो धेरै चिन्ता गर्नुहुन्छ उहाँहरूको लागि हो। बहिनीको अवस्था चाहिँ यस्तै छ, अब के गर्नु, सब यत्तिकै निको बनाउन, छनक्कै निको बनाउन कहिले पनि सकिँदैन रे। अब बाँचुन्जेलसम्म यसरी नै अलिअलि रोकथाम गरेर दुख नदुख्ने सुईहरू लाएर अब यस्तै जिन्दगी कटाउनु छ उसलाई। र मेरो बहिनीको सहयोग अभियानमा साथ दिने तपाईँ सम्पूर्णलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा पनि यहाँहरूले हामीलाई अप्ठ्यारो पर्दाखेरि साथ दिनुहुनेछ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबैलाई म फेरि पनि जानकारी गराउन चाहन्छु कि बहिनीलाई आज सुई लाएर ल्याएको छ। अब एक हप्ता 10 दिन जति उसलाई यसरी नै उसको हात चलाउन मिल्दैन, त्यस कारणले यस्तै छ। सबैलाई मान्छेलाई जे परे पनि सहनुपर्छ। तपाईँहरूले एकदम धेरै चिन्ता गर्नुभएको छ, धेरै दुःख मान्नुभएको छ। अब दुःख त लाग्छ नै, तैपनि अब जे परे पनि सहन पर्छ मान्छेलाई। यहाँहरूले जहाँबाट जस्तो साथ सहयोग दिइराख्नु भएको छ त्यसको लागि हामी निकै आभारी छौँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यतिखेर चाहिँ आमा पनि यहीँ हुनुहुन्छ, हामीसँगै काठमाडौँमै हुनुहुन्छ, बहिनीको उपचारकै क्रममा यहीँ हुनुहुन्छ। यो कुरा चाहिँ मेरो फेसबुक मार्फत, मेरो फेसबुक पेज मार्फत तपाईँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर जसले हाम्रो बहिनीको दुर्गा विक बचाउ अभियानै खोल्नुभयो, विदेशहरूमा धेरै सहयोग गर्नुभयो, खाइ नखाइ धेरै पैसा पठाउनुभयो, उहाँहरू सबै समक्ष पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दै अहिले म भर्खरै कार्यक्रमबाट आएको थिएँ यता ऊबाट, अनि आउँदाखेरि बहिनीलाई यस्तो देखेँ अनि धेरैले सोध्नु पनि हुन्छ, त्यही भएर मैले जानकारी गराएको हुँ। यसलाई अन्यथा नसम्झिनु होला भन्दै म बिदा हुन चाहन्छु। बाबु नमस्ते भन, यता हेर त, नमस्ते भन।
नमस्ते भन त, नमस्ते भन त,
यो साइली बहिनीको छोरो, नमस्ते भन।
नमस्ते। मेरो मम्मीलाई बचाइदिएकोमा धेरै धेरै धन्यवाद भन।
यसलाई केही थाहा छैन, यसले के भन्छ।
ओए
यता आऊ। आमा पनि यहीँ हुनुहुन्छ।
मम्मी आया।
अनि आमाले
नमस्कार, धेरै धेरै धन्यवाद छ तपाईँहरूको सहयोगले मेरो छोरीलाई दबाई पानी भइराखेको छ। अनि धेरै धेरै धन्यवाद दिन्छु हजुर सबैले मेरो छोरीको लागि सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै उच्च सम्मान गर्दछु।
धन्यवाद। बाबु नमस्ते मामा भन, नमस्ते मामा भन त, भन। यता हेर, यता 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 हेर त।
मम्मीलाई।
धन्यवाद सम्पूर्ण दर्शक श्रोताहरूलाई। यति भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।